हेलो फ्रेन्ड्स, आजको यस भिडियोमा हामी चाहिँ न्युमेरिकल गर्न सिक्छौँ र न्युमेरिकलमा दिएका टर्म्सहरू के के हो हैन, कसरी चिन्ने कि के दिएको छ भन्दाखेरि हैन, आजको भिडियोमा हामी त्यही डिस्कस गर्नेछौँ र इम्पोर्टेन्ट फर्मुलाहरू हामी चाहिँ नोट डाउन गर्नेछौँ जुन चाहिँ हाम्रो न्युमेरिकलको दृष्टिकोणले एकदम इम्पोर्टेन्ट हुन्छ। फर्स्टमा के हो भन्दाखेरि ओमेगा दिएको छ भने के बुझ्ने हैन, ओमेगाको मैले युनिटहरू डिस्कस गरेको थिएन, त्यो भिडियोमा छुट्याएको थियो। सो ओमेगा भन्नाले के हुन्छ भन्दाखेरि डी थिटा बाई डिटी हो नि त हैन। थिटा भन्नाले केमा नापिन्छ? रेडियन, अनि यो टाइम भन्नाले सेकेन्ड। सो यसको युनिट चाहिँ के हुन आउँछ? युनिट रेडियन पर सेकेन्ड हो नि त, रेडियन पर सेकेन्ड हैन। त्यसै गरी अल्फाको चाहिँ के हुन्छ भन्नाले डी ओमेगा बाई डिटी हो नि त। सो यसको चाहिँ युनिट के हुने हो? रेडियन पर सेकेन्ड अलरेडी छँदैछ, एउटा अझै सेकेन्ड भयो भने रेडियन पर सेकेन्ड स्क्वायर हैन। अब त्यसै गरी हाम्रो फर्स्ट क्वान्टिटी कुन छ भन्दाखेरि moment of inertia. Moment of inertia आएको फर्मुला चाहिँ के हुन्थ्यो? MR square. मास, यसको युनिटको बारेमा कुरा गर्ने हो भन्दाखेरि युनिट इक्वल टु मासको चाहिँ केजी अनि डिस्टेन्सको चाहिँ meter per second square, sorry है, केजी meter square हैन। अब मानौँ कुनै न्युमेरिकलमा यस्तो दिएको छ हैन, 0.32 या केही भ्यालु दिएको छ अनि पछाडितिर केजी मिटर स्क्वायर, त्यहाँ यदि मोमेन्ट इनर्सिया भनेको छैन भने पनि हामीलाई युनिटबाट के बुझ्नु पर्यो भने यो क्वान्टिटी चाहिँ के हो? मोमेन्ट अफ इनर्सिया हो। अब सेकेन्ड फर्मुला चाहिँ हाम्रो के रहेछ भन्दाखेरि दुई नम्बरमा हैन kinetic energy. Kinetic energy equal to हामीले के फर्मुला पढेका छौँ भन्दाखेरि K equal to 1/2 I omega square. र यसको युनिट चाहिँ के हुन्छ? अभियसली एनर्जी हेर्ने बित्तिकै त्यसको युनिट चाहिँ के हुन जान्छ? जुल, जुल है। अब वर्क डनको पनि हामीले फर्मुला पढेका छौँ, वर्क डन हैन। वर्क डनको हामीले के फर्मुला पढाएको थियौँ भन्दाखेरि W equal to tau theta, जहाँ कि टाउ चाहिँ के हो? टर्क हो, अनि यो भन्नाले एङ्गुलर डिस्प्लेसमेन्ट। अब यसको युनिट चाहिँ के हुन्छ? अभियसली यसको युनिट पनि के हुन्छ? जुल, जुल हैन। सो अब 4 नम्बरमा कुरा गरौँ, हामीले के पढाएको थियौँ भन्दाखेरि रिलेसन बिट्विन टाउ आई र अल्फा हैन। अल्फा चाहिँ के हो? एङ्गुलर एसिलरेसन है, एङ्गुलर एसिलरेसन बुझ्नु होला, मैले पुरै लेखिनँ है। सो यसको चाहिँ रिलेसन, फाइनल रिलेसन के थियो भन्दाखेरि tau equal to I alpha हैन। आई के हो? मोमेन्ट अफ इनर्सिया, अनि यो चाहिँ मैले भर्खर भने है एङ्गुलर एसिलरेसन। अनि अर्को रिलेसन के थियो भन्दाखेरि हामीले पावरको रिलेसन पढाएको थियौँ हैन। 5 नम्बरमा पावर डेभलपको के रहेछ भन्दाखेरि P equal to tau omega हैन। पी पावर भइहाल्यो, टाउ चाहिँ अघि नै भने हैन टर्क भइगयो, अनि ओमेगा चाहिँ एङ्गुलर भेलोसिटी भयो। अब अर्को चाहिँ एङ्गुलर मोमेन्टम पनि पढायौँ हामीले हैन, एङ्गुलर मोमेन्टम हैन। अब पावरको युनिट भन्नु पऱ्यो भने पावरको युनिट चाहिँ के हुन आउँछ हाम्रो? हामी वाट हैन, वाट एसआई युनिट भनिरहेको छु है सबको त। अनि टाउको युनिट चाहिँ के हुन्छ? टाउको युनिट बुझ्नलाई सिम्पली हामीलाई के थाहा छ, टाउ भन्नाले एफ इन्टु are हैन। सो योबाट गयौँ भने एफको चाहिँ के हुन्छ? न्युटन, अनि आरको चाहिँ मिटर। सो यसको युनिट चाहिँ के हुने भयो? न्युटन मिटर युनिट है, टाउको युनिट चाहिँ न्युटन मिटर। त्यसै गरी एङ्गुलर मोमेन्टम भन्नाले यल इक्वल टु के पढाएको थियौँ भन्दाखेरि I into omega. र यसको युनिट के हो भन्दाखेरि एउटा चाहिँ के पढाएको थियौँ भन्दाखेरि L equal to linear momentum into R distance. Linear momentum भन्नाले एमभी हुन्छ नि त, एमभी इन्टु are. So अब यदि युनिट राख्यौँ भने यसको चाहिँ केजी हुन्छ, यसको चाहिँ मिटर पर सेकेन्ड हुन्छ भेलोसिटीको, र डिस्टेन्सको चाहिँ मिटर भयो हैन। सो फाइनली यसको एङ्गुलर मोमेन्टमको युनिट चाहिँ के हुने भयो हाम्रो? KG meter square per second है। यति कुराहरू बुझ्नुभयो भने न्युमेरिकलमा हैन के दिएको छ, के क्वान्टिटी हो बुझ्नलाई सजिलो हुन्छ। जस्तै युनिट हेर्ने बित्तिकै तपाईँले थाहा पाउनुहुन्छ नि त के दिएको छ हामीलाई, यो चाहिँ के हो र निकाल्नुपर्ने के हो है। अब चाहिँ म के गर्छु भन्दाखेरि एउटा दुईवटा न्युमेरिकल यहाँ गरेर हेराउँछु, बढी बढी न्युमेरिकल चाहिँ गर्दिनँ किनभने यो च्याप्टरबाट सजिलो सजिलो हैन फर्मुला थाहा छ भने डाइरेक्ट भ्यालु निस्किने न्युमेरिकलहरू सोध्छ। सो म एक दुईवटा न्युमेरिकल गरेर देखाउँछु है। सो फर्स्टमा हाम्रो रहेछ question of flywheel of moment of inertia 0.32 kg meter square हैन, rotated 50 watt electric motor, calculate एक number KE of the final. मैले यो एउटा यहाँ चाहिँ क्वेसन लेखेँ जुन चाहिँ पास्ट इयर क्वेसन रहेछ है। पास्ट इयर क्वेसनमा यसमा के भनेको छ भन्दाखेरि पहिला क्वेसन राम्ररी बुझौँ है। एउटा चाहिँ फ्लाइ व्हिल छ जसको चाहिँ मोमेन्ट अफ इनर्सिया दिएको छ अनि रोटेटेड बाई, यहाँ मैले क्वेसन अलि मिस्टेक गरेको छु है, सो 120 रेडियन पर सेकेन्ड भनेको छ है, स्टेडली एट। यसमा के भनेको छ भन्दाखेरि एउटा चाहिँ फ्लाइ व्हिल छ जसको चाहिँ मोमेन्ट अफ इनर्सिया दिएको छ अनि यो चाहिँ 120 रेडियन पर सेकेन्डको स्पिडले त्यो रोटेट भइरहेछ होइन। अनि चाहिँ इलेक्ट्रिक मोटरको पावर कति रहेछ 50 वाट भने के के क्यालकुलेट गर्नु भने चाहिँ काइनेटिक एनर्जी र फ्रिक्सनल कपल होइन। सबभन्दा पहिले हामीले यो क्वेसन हेर्ने बित्तिकै त्यसको गिभन चाहिँ लेखिहाल्ने। गिभन चाहिँ के दिएको छ भन्दाखेरि यहाँ त क्लियरली मोमेन्ट अफ इनर्सिया भनेको छ होइन, नभने पनि हामीले युनिट हेरेरै बुझ्न सक्छौँ यो चाहिँ कुन क्वान्टिटी हो भनेर। यो के हो, moment of inertia I equal to 0.32 kg meter square होइन। र यहाँ चाहिँ कतै एङ्गुलर भेलोसिटी त भनेको छैन, तर चाहिँ हामी युनिट हेरेर भन्न सक्छौँ नि त यो के हो भन्दाखेरि angular velocity. So omega equal to कति दिएको छ हाम्रो 120 रेडियन पर सेकेन्ड र यो चाहिँ हाम्रो के दिएछ power equal to 50 watt होइन। अब एक नम्बरमा हामीले के सोध्यो भन्दाखेरि काइनेटिक एनर्जी होइन, काइनेटिक एनर्जी। अब यसो सम्झौँ त मैले केही छिन अगाडि नै काइनेटिक एनर्जीको फर्मुला के भनेको थिएँ भन्दाखेरि kinetic energy equal to 1/2 I omega square. अब यहाँ सिधै त्यो माथि भएको भ्यालु हालिदियौँ भने त भयो नि त 1/2 इन्टु आईको भ्यालु 0.32 इन्टु 120 को स्क्वायर। अब यसलाई क्यालकुलेटरमा थिचेपछि त भ्यालु त आइगयो होइन। अब मसँग क्यालकुलेटर छैन, तपाईँहरू क्यालकुलेटर थिच्नु होला र जति आयो त्यति जुल होइन। सो एक नम्बरमा हामीलाई काइनेटिक एनर्जी फाइन्ड गर्न भनेको थियो, हामीले फाइन्ड गऱ्यौँ होइन। अब अर्कोमा चाहिँ हामीले के भनेको छ फ्रिक्सनल कपल भनेको छ होइन। त्यसको लागि हामीलाई के दिएको छ पावर दिएको छ होइन। यसो एकचोटि पावरको फर्मुला सम्झौँ त, पावर इक्वल टु के थियो, power equal to tau omega होइन। अब पावर हामीलाई थाहा छ, ओमेगा पनि थाहा छ भने अब टाउको भ्यालु त त्यस्तै आइहाल्नु भयो। So tau equal to P by omega, pico value चाहिँ कति छ 50 वाट होइन, ओमेगाको भ्यालु 120 वाट, 120 छ होइन रेडियन पर सेकेन्ड। सो अब यसलाई फेरि क्यालकुलेटरमा हाल्नुभयो भने ठ्याक्क जति भ्यालु आउँछ त्यति के हुन जान्छ, यसको युनिट चाहिँ के हुन्छ न्युटन मिटर होइन। सो यो एउटा क्वेसन भयो। अब अर्को क्वेसन हेरौँ है त। सो अर्को क्वेसन चाहिँ कस्तो रहेछ भन्दाखेरि अर्को question the ratio of moment inertia of two sphere having same kinetic energy is 1.4 1.4. Calculate the ratio of their angular velocity. हैन। अर्को क्वेसन के भनिरहेछ भन्दाखेरि हामीलाई ratio of moment of inertia of two sphere होइन, दुईवटा स्फेयरको मोमेन्ट अफ इनर्सियाको रेसियो दिएको छ होइन, ह्याभिङ सेम केही, दुइटैको काइनेटिक एनर्जी के छ सेम छ भने पहिला गिभन लेखौँ है, पहिला लेट गरौँ है। जस्तै I1 कसको moment of inertia, moment of inertia of first sphere मानौँ, दुईवटा स्फेयर भनेको छ नि त, फर्स्ट स्फेयर भयो भने I2 चाहिँ कसको हुन्छ सेकेन्डको, moment of inertia of second sphere होइन। अनि ओमेगा 1 चाहिँ angular velocity of first sphere, त्यसै गरी ओमेगा 2 चाहिँ angular velocity of second sphere होइन। अब बाई क्वेसन के दिएछ हामीलाई, बाई क्वेसन के दिएछ भन्दाखेरि I1 by I2 equal to 1.4 दिएछ नि त। Ratio of moment of inertia of two sphere is 1.4 दिएछ नि त, 1.4 होइन। अब यसलाई क्रस मल्टिप्लाई गऱ्यो भने I1 equal to 1.4 I2 हुने भयो होइन। अनि अगेन फेरि क्वेसनबाट हामीले के भनेको छ क्वेसन है, यहाँ के भनेको छ भन्दाखेरि दुवैको काइनेटिक एनर्जी सेम छ। So KE of first equal to KE of second, होइन। अब दुवैमा फर्मुला राख्यौँ भने के हुन्छ? 1/2 I1 omega वानको square equal to 1/2 I2 omega टूको square, होइन। 1/2 1/2 काटियो, होइन। आई वानको साटो 1.4 I2 लेख्न पाइयो नि त। सो 1.4 I2 omega वानको square equal to I2 into omega टूको square, होइन। I2 I2 काट्यो, यहाँ चाहिँ के आउने हो? Omega one by omega two, यसलाई यो साइड पठायौँ, whole square equal to 1 upon 1.4, है। अब हामीलाई के को रेसियो निकाल्न भनेको छ? एङ्गुलर भेलोसिटिजको, होइन। So omega one by omega two चाहिँ के भयो? एङ्गुलर भेलोसिटीको ratio equal to root under 1 by 1.4, है। अब यो भ्यालु चाहिँ क्यालकुलेटरमा थिच्नु होला। अब जति आयो त्यति चाहिँ के हुने भयो? आन्सर, होइन। यो भिडियोमा हामीले के गर्यौँ भन्दाखेरि बेसिक कन्सेप्ट नुमेरिकल कसरी गर्ने, होइन, नुमेरिकलमा दिएको क्वान्टिटिजहरू कसरी चिन्ने, होइन। अनि त्यसपछि दुईवटा क्वेसन पनि गऱ्यौँ र यो च्याप्टरको नुमेरिकलहरू त्यस्तो गाह्रो हुँदैन। सो मैले अब गरिनँ है। आजलाई यति नै, धन्यवाद।